यसरी वनभोज कार्यक्रम हुँदैछ हाम्रो, टक्क इन्जोय गर्दैछौँ है। न्यू भ्लग, आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ हामी नयाँ वर्षको पार्टी मनाउन जाँदैछौँ। के छ कस्तो छ हजुरहरूको हालखबर? हजुरहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिले चाहिँ म बिहान उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर निस्किँदैछु। अनि ईश्वरी चाहिँ यहाँ अझै सुतिरहन्। ईश्वरी चाहिँ यहाँ सुत्या छन्, अहिलेसम्म उठ्या छैनन्। अनि ईश्वरी पछि आउँछु भन्छन्। ईश्वरी ओए हेलो, जाने न
पछि आउँछु।
पार्टीमा जाने न? आज नाच्ने होला त तिमी त, फेरि डान्स हान्ने होला, जान्नौ?
अलि पछि आउँछु कि अहिले आउनु।
गाइस, ईश्वरी चाहिँ एकछिन पछि आउँछु भन्छन्, 10 बजीतिर आउँछन् अरे। म चाहिँ अहिले 8 बजीतिर जाँदैछु। हिनाजु लिन आउँदै हुनुहुन्छ मलाई चाहिँ। सो let's go, के के हुन्छ हेरौँ। अहिले चाहिँ हामी गएर त्यहाँ पार्टीको लागि टक्क खानासाना बनाउने कार्यक्रम हुन्छ होला। बाहिरको नजारा देख्न सक्नुहुन्छ यस्तो छ। आज मौसम पनि बबाल छ, टक्क मजासँग। अनि यहाँ चाहिँ बेलायती फलिखान पुरै गाइस, बेलायती हेर्नु त, यहाँ बेलायती फलिन पुरै भैँभरि भएछन्। यहाँ हामीहरू यहाँ टिप्दै खाँदै गर्छौँ। चल्ला पनि देख्न सक्नुहुन्छ गाइस, यहाँ चल्ला पनि छन् टक्क लाएर। बेलायती घरको याद आउँछ जे होस् यिनी बेलायती खाँदाखेरि चाहिँ टक्क। म चाहिँ जाने भनेर रेडी भएर मस्त पुरै तरिकाले बसेको थिएँ। भिनाजु चाहिँ अहिले उता गएर मस्तै मान्छे लिएर आउँदै हुनुहुनेछ। गाडी चाहिँ फुल भइसकेको रहेछ। अब चाहिँ हामीहरू बसमा जाँदैछौँ। अनि अहिले चाहिँ ईश्वरी पनि उठिन रेडी भइसके। अब चाहिँ दुईजना टक्क सत्तिन जान्छौँ। म यस्तो कपडा लगाएर जान लागेको थिएँ, मतलब सिम्पलै हुन्छु म सधैँ हुन त, तर त्यही पनि अहिले चाहिँ यत्तिकै जान लागेको थिएँ। अब यता यसरी उठिन नुहाइधुवाइ गरेन टक्क लगाएर सतिसकेँ। अब चाहिँ हामी जान्छौँ। के छ त हालखबर, के छ के पसिना ससिना?
पुरै गर्मी भयो त अनि।
गर्मी भयो किन?
आफूले फ्यान बन्द।
ल यसरी चाहिँ यहाँ यसरी सत्तिँदैछन् ट्याक्क लाएर। मेरो दिमागै अर्कै भइसक्यो यार अहिले त। बिहान कति फ्रेस भएको थियो, अहिले पुरै टाउको नै अर्कै भइसकेको छ। म फेरि एकछिन मुखसुख धुन्छु। आज हामी नयाँ वर्षको पिकनिक मनाउन जाँदैछौँ। अहिले चाहिँ हामी साउथ अफ्रिका सिसेलमा छौँ। हजुरहरूलाई थाहा नै छ गाइस, हामीहरू कहाँ छौँ के छौँ भन्ने कुरा। काम गर्ने ठाउँमा छौँ, विदेशमा छौँ। त्यही पनि आज हामी चाहिँ सबै नेपाली दाजुभाइहरू मिलेर, दाजुभाइ दिदीबहिनीहरू मिलेर टक्क वनभोज कार्यक्रम गर्दैछौँ। आज चाहिँ सबै नेपाली दाजुभाइहरूसँग भेटघाट हुन्छ हाम्रो। ईश्वरी चाहिँ टक्क लाएर यस्तो पुरै हिरोनी पारामा उभिया छन्।
हेलो,
हामी चाहिँ बस स्टपमा छौँ अहिले। अनि के भन्न चाहन्छौ त हाम्रो नेपाली दाजुभाइ दिदी?
नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। पुराना काम बनुन् भन्छ नि त नि।
पुराना काम बनाउनु गरे कस्तो खाले के भन्छौ तिमी? राम्रोसँग भन न यार।
पुरानो पहिलाको पुरानो सालमा बन्न नसकेका काम यो सालमा बनुन्। अझै मेहनत गर्नु पर्यो आफूले पनि होइन।
म पनि त्यही भन्न चाहन्छु साथीहरू अनि सबैजनालाई कामना।
नयाँ वर्षको त आज 6 गते हो, तर महिनैभरि नयाँ वर्ष हुन्छ नि त, त्यही भएर ह्याप्पी न्यु इयर।
हामी चाहिँ आज बबाल गर्नेवाला छौँ है गाइस। के भएको खुट्टा
म अघि त्यहाँ बिचमा गएर हिँडेँ।
एक्लै
दिल पर्दा फास है, नियत अय्यास है। योभन्दा बढी गीत हान्न
किन हान्न त, केही न केही गाउन यार।
होइन कि नयाँ वर्षको शुभकामना। के अरे गाउन जान्दैन आँगन टेढो भन्ने जस्तै कि गाउन नजान्ने मान्छे सक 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 गर्छ क्या।
हो नि त्यो गाइस, ईश्वरले गाउँछन् गाउन त, तर अहिले यहाँ क्यामेरामा गाउन सकेका छैनन्।
गाना त्यो गीतमा त्यो हेडफोन लगायो त जसले पनि गाउँछ नि, यस्तो सामने गाउनु पऱ्यो नि त, स्वर राम्रो हुनु पऱ्यो गाउनलाई, कलाकार हुनु पऱ्यो, कलाकार हुनु पऱ्यो, कलाकार हुनु पऱ्यो।
तिम्रो फुल त गल्किन्छ ल फुल ल।
भयो अब
अनि यहाँ चाहिँ यस्तो छ अवस्था, पुरै गर्मी छ साथीहरू, एकदम गर्मी छ। तिमी किन यस्तो निसाल देखाउँदै यसरी?
बस छुटिन, अगाडिको बस फेरि 1 घन्टा कुर्नु पऱ्यो, यहाँ रिस उठ्दैन।
यहाँ चाहिँ यस्तो सिस्टम छ गाइस, ठ्याक्कै घन्टा घन्टामा बस आउँछन्। अनि के गर्दा एउटा बस छुट्यो भने 1 घन्टा कुर्नुपर्छ। त्यही भएर ईश्वरी चाहिँ पुरै चिन्तित भएको छन्। अब चाहिँ 5-10 मिनटमा आउँछ कि भन्ने कुरा हो।
तर 1 घन्टा म त्यहाँ बाहिर बिचमा गएन, यत्तिकै नाचेँ फेरि होना एक्लै, फेरि रोशन फेरि घर चुइत्त।
हो नि त्यस्तो म यहाँ घाममा बस्नुभन्दा बरु घर
मलाई कम्पनी दिने ठाउँमा तिमी एक्लै गयो क्या रुममा।
के त्यस्तो होइन भन न यार, त्यस्तो होइन।
त्यही हो,
तिमीसँग मैले ऊ त्यो साथी छोडिदिएको छ त, यहाँ बस्या हाम्रो साथी
यो थिएन अगाडि, तिमीसँग गएको थियो।
गएको थियो र? त्यस्तो नभन न यार।
तिमीसँग गएको थियो, तिमी आएपछि बल्ल म आउन गएको थिएँ त्यो, त मलाई बोलाउन गयो होला त्यहाँ।
ए ल, त्यसरी चस्मा लगाइदेऊ नि त।
त्यसमा बबली बदमास है।
चस्मा पनि यस्तै लाउँछन्, अलिक टक्क मिलाएर लाउनु पऱ्यो, टक्क भिआइपी देखिने पऱ्यो।
च्यात्यो क्या त, कहाँ लाग्छ त फेरि।
कहाँ छ त्यो?
यी च्यात्यो होइन धागो नि।
आयो आयो बस आयो, बाइक आयो साथीहरू, बाइक। यस्तो बाइकहरू हुन्छ नै यहाँ।
अहिले
यस्ता बाइकहरू एउटा दुइटा भेटिन्छ नि यहाँ। नयाँ वर्ष आउँछ जान्छ यस्तै हो साथीहरू। विदेशमा त अब काम गर्नुपर्छ फुत्किने गर्न साँझ बिहान, अनि दिउँसो घुम्ने अरे यस्तो टट्टल पुट्टल घाम हुन्छ, दिउँसो घुम्न सकिन्न अनि टाइम पनि मिल्दैन एकदमै घुम्नलाई। अब त्यही नै हो, जे जस्तो भए पनि विदेशमा भएपछि काम गर्नै पर्यो। अनि आज चाहिँ जो समय सबैजनासँग भेटघाट हुन्छ, रमाइलो हुन्छ भन्ने आशाको साथ हामी यहाँबाट निस्किँदैछौँ।
बस आएको छैन अझै पनि, के गर्ने यो बस नआएपछि?
किन आन्न त? बालेन सरकारलाई भन नि त बस पठाइदियो भन्न।
कहाँ अन्त यो नेपाल हो नि त, यो त
महिलाको लागि छुट्टै बस आउँछ नि त।
यहाँ थोडी आउँछ, नेपालमा पो त। अब अर्को वर्ष नेपालमा जाँदाखेरि त कसम के त्यहाँ पुरै चेन्ज देखिनेवाला छ क्या, होइन?
हो नि, यहाँको जस्तो हुन्छ कि?
हुनसक्छ।
हुन्छ हुन्छ, पक्कै हुन्छ। सो गाइस बस आइसकेको छ, अब चाहिँ हामी जान्छौँ। यस्तो हुन्छ यहाँको बस चाहिँ, ट्याक्क लाएर। बाई बाई चित्त। अहिले चाहिँ हामी बसबाट झरेर आइसकेका छौँ पिकनिक गर्ने लोकेसनमा, वनभोज कार्यक्रम गर्ने लोकेसनमा आइसकेका छौँ। अहिले चाहिँ हामीहरू पुरै यो एक्सर्साइज गर्ने, जगिङ गर्ने ठाउँ रहेछ। यहाँ देख्न सक्नुहुन्छ सर यस्तो यता यसरी हिँड्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ मान्छेहरू जगिङ सगिङ गर्ने आउनु, यहीँ उतापट्टि हो पिकनिक गर्ने ठाउँ चाहिँ। सबै दाजुभाइहरू आउँदै हुनुहुन्छ। पिकनिक गर्ने ठाउँमा आइपुग्यो त ज्यान।
कोही छैन नि त्यहाँ।
ऊ त्यहाँ छन् अरे मान्छे देख्दैनौ र। यो चाहिँ पिकनिक गर्ने ठाउँ लोकेसन यही हो। अनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ यहाँ पुगिसकेका छौँ। यो एरिया चाहिँ पुरै जगिङ गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ रहेछ। यसरीको लागि सही ठाउँ रहेछ। गाइस यहाँ देख्न सक्नुहुन्छ यति धेरै कुकुरहरू छन्, टक्क बसेका छन्, थाकिन खेलिन, दिनभरि बालुवामा खेलिन। यहाँ चाहिँ यसरी बसेका छन्, डरले आउँदै आन्नन्। अनि के छ अङ्कल, बवाल छ? सुरु भइसक्यो त? पिकनिक कार्यक्रममा आइसकेका छौँ। अब चाहिँ यहाँ टक्क खानाको व्यवस्था हुँदैछ। सर लाएर सबैजनाले खाँदै हुनुहुन्छ। म सर देखाउँछु हजुरहरूलाई। चाहिँ वनभोज कार्यक्रम हुँदैछ, अब चाहिँ सुरु भइसक्यो। हाम्रो खानाको व्यवस्था छ, टक्क लाएर यहाँबाट खाना लिने खाने। हेलो दाइ, ल नयाँ वर्षको शुभकामना है। हेलो दाइ, ल शुभकामना है, शुभकामना।
धन्यवाद भाइ, एकदम तिमीलाई पनि।
के भन्न चाहनुहुन्छ?
एकदम खुसियालीको साथ हामी नेपाली दाजुभाइ भेटघाट हुँदैछ सन्डेको दिन।
ल
आउँदो सालहरू खुसी नै खुसी के।
ल बबाल। ल गाइस, यहाँ चाहिँ यसरी वनभोज कार्यक्रम हुँदैछ हाम्रो, टक्क इन्जोय गर्दैछौँ है। भिनाजु शुभकामना है, शुभकामना, ह्याप्पी न्यु इयर। मेरो दाइ के छ हालखबर?
ठिक छ, ठिक छ मेरो भाइ।
बबाल चलिरहेको नि?
हजुर।
ठिक छ नि?
ठिक छ। नयाँ वर्षको गेट टुगेदर होइन, यहाँ नारायण सेचेल्सले एउटा जमघट कार्यक्रम राखेको, एकदमै रमाइलो भएको छ। म्याक्सिमम् साथीहरू आएर जोइन हुनुभएको छ, रमाइलो भएको छ। ठिक छ, राम्रो छ।
वनभोज कार्यक्रम हुँदैछ।
वनभोज कार्यक्रम मिठो भइरहेछ।
ल गाइस, यहाँ चाहिँ यसरी खाने कार्यक्रम चल्दैछ है। ल ह्याप्पी न्यु इयर, नयाँ वर्ष, नयाँ वर्ष शुभकामना है। रन्काउनु पर्यो। ल मेरो दाइ आराम हुनुहुन्छ? एकदम बवाल। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले टक्क वनभोज कार्यक्रम गर्दै हुनुहुन्छ है। कस्तो छ खाना? ल इन्जोय गर्नु है सर। र यहाँ चाहिँ यसरी हुँदैछ। यहाँ चाहिँ हाम्रो दाजुभाइहरू लिँदै हुनुहुन्छ खाना। सबैजनाले लिइसक्नुभयो खाना, यता यता बसेर खाँदै हुनुहुन्छ। हो गाइस, नयाँ वर्षको शुभकामना है। वनभोज कार्यक्रम यस्तो चल्दैछ। ट्याक्क अचार रन्काउने हो। गाइस यहाँ चाहिँ अब खानासाना
बवाल तरिकाले नाच्नुहुन्छ दाइ। अहिले म देखाएको छैन अहिलेसम्म नाचे, अब चाहिँ झल्कैछु। जाम अब हिँड्नु जाम क्या। ल गाइस, नाच्ने कार्यक्रम हुँदैछ बवाल तरिकाले। टक्क यहाँ यसरी नाच्दैछन्। सो let's go हेरौँ, बवाल मजा आउँदैछ। यहाँ चाहिँ यसरी नाच्दै हुनुहुन्छ है। ल गाइस, यहाँ चाहिँ खाना खाएर खाना पचाउने काम हुँदैछ है। हेरेको हेरे हामी हेरेको हेरे। आऊ क्या। आउनु आउनु।
बारुले कम्मर हेर न कसरी।
ओ ल।
बारुले कम्मर हेर न कसरी हलाउने।
ल सेब्रो सेब्रो सेब्रो।
सो गाइस, अहिले चाहिँ हामी वनभोज सकेर पुरै नाचगान गरेर रमाइलो गरेर सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गऱ्यौँ। खुसी लाग्यो जो दाजुभाइहरूसँग भेटघाट हुँदा, नेपाली दिदीबहिनीहरूसँग भेटघाट हुँदाखेरि एकदमै खुसी लाग्यो। अनि भिनाजुसँग पनि हामी भेटघाट गऱ्यौँ आज धेरै दिनपछि। भिनाजुले हामीलाई यहाँसम्म छोडिदिनु भयो अनि भिनाजु गइसक्नुभयो। अनि सो गाइस, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। Bye bye guys, see you again.